पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
मेरो भेना कहाँ जानुभयो होला, कहाँ हुनुहुन्छ होला, के खानुभयो कि खानु भएन होला। छेउमा हुन्जेल कहिले वास्ता गरिनँ, माया गरिनँ। अहिले यो गाउँमै नहुँदा त कस्तो मनै कटक्क खाएर आउँदो रहेछ। मैले पनि त बिहानदेखि केही खाएको छुइनँ, खानु मन पनि लागेको छैन। भेना कहाँ जानुभयो होला?
हबिबी उल्ला।
ए के को हुला न सुला,
उल्ला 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 उल्ला।
यो मान्छेको चाहिँ काम पाउँदैन रहेछ कि हुल्ला हुल्ला गर्दै आइरहेको छ, अझ मेरो घरसम्म आउने।
उल्ला उल्ला हबिबी हबिबी उल्ला।
अहिले हुल्ला दिन्छु अनि अझ मेरो घरमा आइभयो हुल्ला अरे। पोख्न मेरो भेना छैन कि, मेरो भेना आएको भए नि अहिले यस्तो बक्सिन बक्सिन हालेर खेदाउँथ्यो अनि थाहा हुन्छ।
हबिबी उल्ला उल्ला हबिबी उल्ला हबिबी उल्ला उल्ला।
अँ हो, मेरो भेनाले थाहा पायो भने नि तँलाई अहिले यहीँ कटेर कटेर हुल्ला गर्छ।
हबिबी उल्ला।
हेत्तेरिका, भेनामा आएर साह्रै हेपिसक्यो मलाई।
उल्ला उल्ला उल्ला।
खाँदिनौ।
उल्ला उल्ला उल्ला। सूर्य ताल चुप्पो लागेर थाप थाल। तेरो बाजे यी म भेना चुप्पो लागेर यहाँ यति नगरे
अनि अघि भनेको भए त खाइहाल्थेँ नि त।
झन् मासु र भुजा ल्याइदिइरहेको छु, सालीले खान्छ भनेर राम्रै।
ए बिबी हुल्ला मुदिर, मेरो मुख खुल्ला, पिसाब मात्रै जान्छ, माथिबाट पानी खानु पाएको छैन, मेरो रगतै सुक्ला।
उल्ला। उल्ला उल्ला हबिबी उल्ला हबिबी उल्ला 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 उल्ला।
उल्ला। उल्ला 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 उल्ला। ए एकछिन एकछिन मुदिर एकछिन।
लु भन्नु त, यत्रो दिन चाहिँ मलाई फोन नगरी किन बस्नु भएको? ड्युटी नै पाएको थिइनँ। ए अनि कत्रो बेर लागेको त हौ, दुई दुई महिना भइसक्यो गएको, यहाँ ब्याज कति भइसक्यो पैसाको, म त कस्तो टेन्सन भइरहेको छ दिलु। युके युके भन्नुभयो अनि हतार हतार बिहे गरेको एकै दिनमा छोडेर जानुभयो, अहिलेसम्म काम पनि पाएको रहेनछ। अलि ढिलो गएको भए पनि हुने रहेछ नि, बरु खाडी मुलुक जानुभएको भए र यतिखेर अस्ति पैसा पठाउने बेला भइसक्यो, युके युके भनेर खुबै। ए ल ल, त्यसो भए मेरो सबै ठिकै छ, आफ्नो ख्याल राख्नु। ल ल ल, पैसा छैन भने ल बाई। सबैले गाउँभरि युके बालाकी स्वास्नी युके बालाकी स्वास्नी भन्छ, उहाँ आफ्नो दिलुले चाहिँ ड्युटी नपाएर कति तनाव भइराखेको रहेछ। युके गएर पनि खै केही त भएको रहेनछ नि अहिलेसम्म, बरु यहीँ बसेको भए छोराको बाउ त भइसक्थ्यो। ए फुर्सदे दाइ, किन मुख छोप्नु भएको? हन म त्यस्तो नराम्रो त छुइनँ त हौ, कि म गनाएँ?
के बनाउनु नि, आफ्नो यो एकपट्टिको जुङ्गा कसरी बनाउनु भएको छ?
के हो फुर्सदे दाइ, एकपट्टिको जुङ्गा त बिरालोले मुसाको पुच्छर भनेर खाइदियो कि क्या हो?
के को मुसाले खानु, हबिबीले चाहिँ खाइदिएको क्या?
हबिबीले?
ओ हबिबीले यो मुख दिएर गाउँमै हिँड्न गाह्रो भइरहेछ, म गएको ल अहिले चाहिँ।
होइन, यो हबिबी भनेको चाहिँ के रहेछ? बिहे गर्यो कि क्या हो यसले? इन्डियातिर त बुढीलाई बिबी भनेको जस्तो लाग्थ्यो। राति इलु इलु गर्दा कुरा मिलेन क्या र जुङ्गै चपाइदिछे।
होइन हौ भेना, यो जहिले तहिले हबिबी हुल्ला हबिबी हुल्ला भन्दै हिँड्नु त भएन नि, अप्ठ्यारो हुँदैन गाउँमा?
अब यही हबिबी हुल्ला भन्दै हिँड्दा चाहिँ सजिलो भएको छ, कताको अप्ठ्यारो हुनु पर्यो? अचम्मको कुरा गर्छ, किन बाटो भइरहेको? चुप लागेर बस्न। यहाँ म दोबाटे हो भन्ने थाहा पायो भने त मलाई चर्लाकै पार्दैनन्। कस्तो कुरो बुझ्दैन हौ।
भेना बरु चर्लके पारोस्, के गर्छ र गाउँको मान्छेले के गर्छ? लुगा सुगा खोल्नु हिँड्नु। ए मलाई टेन्सन भइसक्यो।
बडा बाटो नहो, बडा बाटो नहो। अब लुगै खोल्नु पर्ने अवस्था हो भने पनि त्यो गाउँका मान्छेहरूले खुकुरीमा धार लाउन छोडे कि छोडेनन्, दोबाटे आएपछि छिनाउँछु भन्न छोडे कि छोडेनन्, त्यो बुझेर मात्रै खोल्ने हो। चुप लागेर हिँड अगाडि बढ।
होइन कि भेना, तपाईँ कति डराउनु भएको? किन डराउनु? म छुइनँ। हेर्नु भेना, गाउँमा कसैले खुकुरी दाउमा धार लाएको मात्र देखे भने पनि नि त्यसको दाउ खुकुरी टिपेर फु त फ्याँक्न सकिनँ भने मेरो नाम पनि मिस्यो होइन।
यो गाउँपालिकामा त्यो दोबाटेले खुट्टा मात्रै टेक्यो भने यो खुकुरीले त्यसको गर्दनमा चट मात्रै होइन, चट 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 पारिदिन्छ।
सुनिस् नि हबिबी उल्ला। लु अब जसले धार लाए पनि खुकुरी फ्यालिदिन्छु भन्थिस्, लु गर लु फेत्त फ्याल्त त्यो खुकुरी।
भेना, अरूले भएको भए चाहिँ म खोसेर फ्याँक्थेँ, काली बुढीले त छिनाउँछ।
हबिबी उल्ला उल्ला हबिबी हबिबी उल्ला।
भेना
मेरो मनमा तिमी, मेरो तनमा तिमी, मेरो मनमा तिमी।
छ्या, मुखै केही देखेको छैन, सबै अनुहार ढाकेको मान्छेसँग के मस्किराख्नु होला। अब त खोल्ने बेला भएन।
अब मलाई पनि सधैँभरि यो मुख ढाकेर हिँड्न कहाँ रहर छ र, आजदेखि चाहिँ खोलौँ भनेको ऊ खुकुरीमा धार अझै पनि लगाइरहेको छ। दोबाटे यो गाउँपालिका छिरो भने चट होइन चट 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 पारेर छिनाउँछु भन्दैछन्। बरु मेरो यो तिमी अनुहार हेर्न चाहन्छौ भने गएर यसो कालीबुढीलाई फकाउँदै गएर क्या खर्च गर्नु है। अहिले मलाई हतार छ, धेरै बोल्ने टाइम पनि छैन, अहिले मान्छेले चाल पनि पाउँछन् फेरि। हबिबी हुल्ला कहाँ गयो गुल्ला?
अनि यो काली बुढीले गर्दाखेरि मेरो भेना मसँग राम्रोसँग गफ पनि गर्न पाउनु भएको छैन। अनि कागले अन्डा पार्छ, यो चिबेको चाहिँ के भएर चाक पोलेको?
बल्ल घाम पनि अलिअलि मधुरो लाग्न थाल्यो। अब चाहिँ यसो फुलहरू फस्टाउँछ कि बेसामा किक्रिक्क पऱ्यो। यतिखेर यसो यो फुल्नुपर्ने फुल फुल्दैन। लालुपाते पनि बल्ल अलिअलि फुल्न थालेछ। पानी हाल्ने मान्छे कोही छैन, कसले हाल्ने।
आन्टी के हुनुभएको तपाईँ चाहिँ?
होइन के भयो हौ म
तपाईँ पुरा खुकुरीमा धार लाएर बस्नु भएको छ अरे त नि।
अनि खुकुरीमा धार लाउनु नपाउनु मैले?
अनि किन त दोबाटे भेनालाई चाहिँ खेतो पाइलो गर्नुभएको तपाईँले?
त्यो दोबाटेले के अनि यो गाउँमा के राम्रो काम गरेको छ?
अनि चिमाटी चिमाट्ने चिमाटी माग्ने मान्छे चाहिँ चुप्प लागेर बसिसके, तपाईँलाई चाहिँ के भएको त? के भएर पोलेको तपाईँलाई चाहिँ?
ए अब त ऊ चुप लागे भनेर म पनि चुप लाग्नु? यो दोबाटे गाउँपालिकाको जेठो बाठो जान्ने बुझ्ने भनेको म हो। अब यहाँ सबै केटाकेटी छन्, अब अरू युवा जति सबै विदेश गइसके। अब यो दोबाटे गाउँपालिकामा यसो युवा युवती अलिकति सम्झाउने बुझाउने भनेको मै मात्रै हो, अरू कोही नै छैनन्।
अनि के सम्झाउनु बुझाउनु भयो त? त्यो भेनाको अहिले कहाँ बिचल्ली भइरहेको होला भन्नु त? गाउँमा आउनु नदिएर तपाईँले।
ए बिचल्ली पो भयो अरे, मेरो चाहिँ बिचल्ली भयो भनेर भन्नु नि। लुतु लुतु उहाँ दुनियाँलाई ठगेर ल्याएर खाना पाएको त लुतु लुतु, अब खाना पाइनँ भनेर चाहिँ उहाँ बिजोग भयो अरे।
मेरो पनि बिचल्ली भयो नि।
के को बिजोग हुनु?
बिचल्ली हुँदैन त उता गाउँमा अब यहाँ आउन नदिएपछि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? जम्मै
त्यत्रो माया लाग्ने मान्छे फोनमा कुरो भएकै होला त, साली म फलानु ठाउँमा छु भनेर उहीँ जानु नि भेट्न। यहाँ दोबाटे गाउँपालिकामा राम्ररी त पनि गतिविधि छैनस् नि त, अर्काको पैसासँग लर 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 खाएर लुटेर गरेकी छिस्।
अर्काको पोइ भनेर चाहिँ कहाँ नाम लेखेको छ? उसको बुढी छ त घरमा?
बुढी नभए पनि तेरै कारणले दुई दुईवटा बुढी छोडेर गइसक्यो नि आज मर्नु।
हो, मेरो कारणले हो।
अनि के त?
किन तपाईँहरूको कारणले चाहिँ होला नि, बरु आफूलाई चिमाटेन भनेर पिर परेर आउन नदिएको होला नि गाउँमा।
ओहो होइन, यसको त मुख के साह्रो चर्केको हँ?
चर्केको होइन कि, बरु भन्नु न तपाईँलाई चिमाटी माग्न चाहेको छ?
मलाई कसैले चिमट्नु परेन, रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारीलाई कसैले चिमट्नु पर्दैन। तिमीहरूलाई चाहिँ म चिमट्न पाइनँ, चिमट्ने मान्छे भएन भनेर यहाँ राम्रै मसँग न्यु खोज्न आएकी होलिस् नि। अचम्म
न्यु खोजेको होइन क्या, अब कति दिन यसरी भगाएर खेदाएर हुन्छ त आफ्नो गाउँको मान्छे? तपाईँ यत्रो गाउँको भद्र भलाद्मी जस्तो मान्छे, त्यति बुझ्नुहुन्न तपाईँ कुरा? गाउँको मान्छे खेदाएपछि के राम्रो कुरा हो त यो?
हो, भाग्नु किन भाग्नु त हो? अब यहाँ दोबाटे गाउँपालिकामा यसो आएर ल मैले गल्ती गरिहालेँ भइगयो त, आइन्दादेखि त्यस्तो हुँदैन भनेर अगाडि आउनु पर्यो नि त। अनि भागेर हिँडेपछि त के मैले के गर्नु त?
अनि तपाईँ खुकुरी पुरा धार लाएर बस्नुहुन्छ त अनि कहाँ कसरी अगाडि आउनुहुन्छ त?
अब खुकुरी धार त लगाइहाल्छु नि, अब मान्छेलाई डर देखाउनु परेन। जहिले तहिले उसलाई चिमटेको छ, उसलाई के गरेको छ, कहिले कसको खसी चोरेको छ, कहिले बोका चोरेको छ, कसैलाई के गरेको छ। होइन, तिमीहरू दुईजनाको पनि सम्बन्ध मलाई मन परेको छैन। साली साली कि बिहा गरेर बस्ने, नत्र भने यो गाउँमा यो दुनियाँ के जति ढोल पिटाएर चाहिँ हुँदैन।
अब तपाईँलाई मन पर्नेलाई सबै कुरा सबैले गरिदिन्छ नि त।
राम्रै मेरो भिनाजु हरायो भन्दै आउँदो रहेछ भिनाजु खोज्न। कहाँ गएको होला? फोनमा कुरो भएको होला नि त, जानु नि उतै। सम्म लाग्नु।
मरिगयो, फोन लाग्दैन। होइन, दोबाटेले नम्बर चाहिँ चेन्ज गरे हो कि मरिसक्यो कि केही गरी फोन लाग्दैन त। यदि केही गरी त्यो यहाँ जापान आयो भने त्यो मैले दिएको पैसा त कसरी लिनुपर्छ त्यो मलाई मात्रै थाहा छ। एकचोटि फेरि ट्राई मार्न पर्यो, फोन लागि पो हाल्छ कि कतै। लाग्यो लाग्यो।
फोटो गरेर मरो त फेरि कहाँबाट आयो? उता समुद्र पारेको जस्तो नम्बर छ त लामो। ए जापानबाट होला। हबिबी उल्ला, हबिबी उल्ला,
हेलो
हबिबी उल्ला।
हबिबी हुल्ला, कुरा नगर ठुला, भेटेको दिन कुटेर फुलाइदिउँला तेरा गाला। राम्रोसँग कुरा गर, त दोबाटे हो कि होइन?
मिन त यिने त गिनाबाटे गाउँपालिकातिर यिने छु नि यिन।
मरिगयो नि, फेरि कुन भाषा बोल्न थाल्यो यसले? होइन, नम्बर चाइनाको मान्छेलाई बेच्यो क्या यसले? त को बोलेको राम्रोसँग भन् त।
च्याङ चोङ छिलाङ छ्यालु छिलाङ आङ चोलङ आना
फेरि अर्को भाषा बोल्न थाल्यो, ढाडिदिन्छु म त। होइन, सताउनु नि कति सताउन सक्या हो यसले? यो कहाँ छ भनेर कसरी चाहिँ पत्ता लगाउने होला? रामदालाई फोन गर्नु पर्यो।
धन्न राखो, नबुझ्ने भाषा बोलेको सुनेर राखेको होला। होइन यो कहाँ मरो यो सालो भनौँ त।
त्यो हबिबी कहाँ गएछ फेरि? यसो एक झलक उसलाई हेर्नु नपाए त फेरि के गर्नु, मनै मान्दैन। सर्लक्क परेको जिउ छ, हाइट भएको, कति मनपर्छ मलाई हाइट भएको मान्छे। फेरि कहाँ खोज्ने होला, कहाँ गएछ हौ?
माया, ओ माया,
के भयो?
चिनेन कि क्या हो?
किन नचिन्नु अचम्म?
अनि झन् तिमीलाई नै भेट्नु पर्यो भनेर कस्तो स्पिड कुदेर आइरहेको छु।
आम्मामामा, गफ अलिक बढी भयो ल। काडीले उहाँ छप्काउँछु भनेर भागेको हामीलाई थाहा छैन र? त कतिको मान्छे छस् नि, मलाई सबै कुरा थाहा छ क्या। डर छेरुवा काहीँ नभएको गफ चाहिँ आकाशै छुने जस्तो दिन्छ। रिस उठ्दो
त्यस्तो होइन क्या माया। अनि
के गरेको नि।
कपाल पनि कस्तो राम्रो गिरिमिट जस्तो बनाएछ।
नछु है, नछोइ बस्नु सक्दैनस् त।
सुत्दा चाहिँ के हुन्छ आफ्नो मायालाई?
म तेरो माया होइन नि फेरि, बढी नआउने।
के भएको?
तँ यहाँबाट थपक्क गइहाल त।
म त सक परे। आज भोलि तेरो अलिक चाला मलाई ठिक लागेन है, मलाई भनिदिएको छु, तँ भन्दै चाहिँ नबोल्ने फेरि।
ए तेरो चाला मलाई साह्रै गतिलो छ होइन? एउटा केही गर्नु छैन, गफै मात्र दिएको छ, गफै मात्र दिएको छ।
गर्नुपर्ने के हो मैले? तँलाई भगाएर लानुपर्ने हो? लु हिँड्न त।
बगाएर लाने मात्रै हुन्छ? यसो माया गर्ने मान्छे केही खानेकुरा ल्याइदिन्छ, केही गिफ्ट सिफ्ट ल्याइदिन्छ। अचम्म गइहालेँ त। फेरि म काली बुढीलाई कराइदिन्छु नि अहिले, थपक्क गइहाल त।
म खास स्पिड कुदेको थिएँ नि तँलाई भेट्नु, अनि यसो यहाँ खोलामा माछा छ कि भनेर खोला हेर्नु गएको क्या, पानी छ कि छैन भनेर।
बढी नबोल, गइहाल त।
ए ल, म यहाँ माछा छ कि छैन, पानी सुकेको छ भने माछा सँगै मार्नु जानुपर्छ। लु म गएँ ल। माया
नपिस, तँसँग गएँ। बल्ल गयो, कतिखेर जान्छ जस्तो भएको थियो। आफूलाई चाहिँ यहाँ के कुराको टेन्सन छ। त्यो हबिबी कहाँ गयो गयो, एकचोटि देख्न पाए पनि। हबिबी
मन पराउँछु भन्छे उसले,
उल्ला उल्ला
हबिबी उल्ला, हबिबी
मन
उल्ला उल्ला उल्ला,
उल्ला उल्ला,
उसले।
खाना खायो? के भएको होला मेरो दिमाग पनि, कहाँ बुझ्छ त अब, विदेशको भाषै आउँदैन, फेरि इङ्ग्लिस पनि आउँदैन, के गर्ने होला।
हबिबी उल्ला,
उल्ला उल्ला उल्ला। ल म त सक्क परे, म त एक्लै थिइनँ त, हबिबी हुल्ला मेरो भेना पो थियो त। भनेपछि यो खुकुरीले निकै तर्सायो कि क्या हो? यसरी बतासे लागेर स्पिड कुद्यो भने त भेनाले भेट्दैन त, भेनालाई त ल्याउनु पर्छ।
हबिबी मलाई इङ्ग्लिसै आउँदैन, इङ्ग्लिसको एउटा कुरा चाहिँ आउँछ भनौँ, I love you.
हबिबी उल्ला, उल्ला उल्ला,
यहाँ म जे बोल्नु छ इङ्ग्लिसमा मसँग बोल,
हबिबी उल्ला। कहाँबाट आयो यो बुल्ला?
होइन ओइ माया, ओइ मिसु, म रोको त हौ हात समातेर कहाँ लगेको यसले? ओइ मिसु, त्यसको हात छोड। ओइ माया,
यहाँ बस। तेरो कोही मान्छे देख्नु हुँदैन, हेर्नुपर्छ मजाले, बोल्नुपर्छ, राम्ररी बस यहाँ। तेरो चाक उठाउने होइन यहाँबाट, उठाइस् भने सुलेसनले तालिदिन्छु म।
धेरै ठुलो कुरा नगर है। किन
के ठुलो कुरा, के बोल्नु न मान्छेसँग?
तँ चाहिँ किन हेर्नु पर्यो मलाई हेर्ने आँखा चाहिँ बन्द गर त।
बन्द गर होइन, राम्ररी यहाँ बस। तेरो चाक यहाँबाट उठाउने होइन भनिदिएको छु। सुलेसनले भएन भने वेल्डिङ गर्ने मेसिन लिएर त्यसलाई वेल्डिङ गरिदिन्छु। झेक्ने यहाँबाट उठिस् भने राम्रो हुँदैन, नत्र दिन्छु एक झापर।
ए अब मलाई हात पनि उठाउने भइस होइन? तिन नामर्द उसले चाहिँ केही गर्न सक्नु परेन कि आरिसले नि।
चुप लागि बस, यहाँ घरबाट बाहिर निक्लिस् भने राम्रो हुँदैन भनेको छु मैले।
नापिस माया
अनि बुढीलाई जस्तो धम्काएर गयो त। के को बुढीलाई? अहिले त बुढीलाई पनि यसरी धम्काउन पाइँदैन हौ। के चाहिँ भएको हौ तँलाई त भन, त्यसले त आफ्नै बुढी जत्तिकै पो गर्छ त।
आरिसले नि हौ दिदी, आरिसले औडा भएको नि। अनि त्यो
अनि म त उहाँ घाँस काटिरहेको थिएँ ला, म त के गर्न आँटेछ यसले भनेर आएँ नि हौ कुदेर।
बस्नु,
के चाहिँ भएको हौ अनि?
त्यो विदेशबाट एउटा हबेरी उल्ला कि खोइ के आएको छ कि, अनि त्योसँग हिँडेको आरिसले औडा भएको नि उसलाई। किन
होइन के हौ तँ भनेको चाहिँ फेरि
त्यो विदेशबाट एउटा कम्ता राम्रो आएको छैन काकी, जिउडाल पनि सडक्कै परेको कम्ता, अँ धेरै राम्रो छैन।
मान्छे पो हो तँ भनेको?
अनि आफूलाई चाहिँ अब औडै मनपर्छ, ऊ चाहिँ आरिसले नि माया गर्ने मान्छेले ऊ चाहिँ केही गर्नु सक्नु परेन नामर्द।
त्यही त, अनि आरिस लागेको होला नि कति न।
त्यही त।
म त के के नभएछ ला, कहाँ पो लग्न आएछ तँलाई भनेर अनि कुदेर आएको।
अब यहाँ सुन्नु है, अब उसँग बिहे गर भने त मलाई रानी बनाएर राख्छ नि त विदेशमा होइन?
अनि विदेशमा कति मजा हुन्छ।
उसँग बस्यो भने त के गर्छ र?
अँ
एउटा स्कुटी चढ्ने रहर भएको त पुरा गर्नु सक्दैन।
त्यस्तै हो, आँखा फुटेपछि तेरो। लु लु म चाहिँ गएँ, मेरोमा बाख्रा भोकाइसक्यो, म त घाँस काट्दा काट्दै के के न भएछ भनेर आएको त।
ल गएको म, बस।
ल ल, काहीँ नभएको पड्के।
कस्तो टेन्सन दिएको भने नि, अब यस्तो अप्ठ्यारोमा पारेको छ कि ऊ अब यता भेना भनेर चिनाउ भने भेनाले अप्ठ्यारो पार्छ, नचिनाउ भने मायाले ऊ हाबिबी उल्ला उल्ला भनेर अँगालो मारेको हो त। साह्रै अप्ठ्यारोमा पारो। यति गरेरै घरमा लगेर अब ठ्याक्कै खत्यामै थेचारेपछि चाहिँ अब चुप लागि बस्छ होला नि, बल्ल ढुक्क भयो, टेन्सन छैन।
हबिबी उल्ला उल्ला
हबिबी उल्ला,
भर्खरै खत्यामै थेचेर आएको, अघि नै आएर हबिबी उल्ला भन्नु पो थालेछ त्यसले त। सिर्को नै खान्छु यसलाई त मारेरै सार्छु आज।
हबिबी उल्ला, हबिबी उल्ला,
उल्ला उल्ला।
हो यसरी यो सिर्कानाले मुत्ने गरी नहानेर हो क्या यो माया बर्केको होइन। यो भेना चाहिँ के भएको, मेरो माया भनेर थापै थापै पनि यी तोरी बारीमा ल्याएर पो हुल्ला हुल्ला गर्दै रहेछु त। यो भेनालाई भेटेको भए यो भेनालाई मुत्ने गरी एक सिर्कना दिन्थे, मा झेक्ने भेना कहाँ चाहिँ मरो।
कति साह्रो हाल्यो नि काहीँ हैजा सुकेको सिद्रालाई पनि त्यतिकै कुदेको।
ए माया, कता कुदेको, के भयो? अनि त्यो हबिबी हुला कहाँ छन्?
के अरे हबी हुलाको कुरा गर्ने होइन नि फेरि, तँलाई चाहिँ किन चाहियो? त्यो जान्ने नहुने। त्यो ढुङ्गाले म गिदी सिधी फोडिदिन्छु नि। हबी हुला मेरो मात्रै हो नि फेरि, त्यो जान्ने नभएर त्यो मारिदिन्छु म फेरि।
राम राम राम, यो के सुन्नु परेको? यो माया के भयो कि? हात्तीको देखाउने दाँत र चबाउने दाँत अलग अलग हुन्छ भन्थे, हो कि क्या हो? यो भेनाले बाहिर बाहिर मुख छोपेर भित्रभित्र चाहिँ यो मायासँग सल्केको हो कि क्या हो? यो भेना कहाँ छन्? यिनलाई त नभेटी भएन।
हबिबी हबिबी हबिबी
ए भेना, के का हबिबी हबिबी, त्यो मुख खोल्नु खुरुक्क।
हबिबी उल्ला।
अहिले हुला न सुला, खोल्नु मुख,
किन खोल्नु यहाँ?
मुख खोल्नु। अह हुँदैन मलाई त मुख खोल्नु। तपाईँ खुब मुख बन्द गरेर भित्र एउटा बाहिर एउटा।
भित्र एउटा बाहिर एउटा के भयो?
तपाईँले त्यो मायालाई के भनेर आउनुभएको छ? के आश्वासन देखाउनु भएको छ त्यसलाई?
को माया?
त्यो माया, त्यो मुख खोल्नु न पहिले।
हत्तेरिका, यहाँ मुख खोल्न मिल्छ भने मान्छेले देख्छन्।
मिल्छ मिल्छ मिल्छ, अब मिल्छ, अब मिल्छ, भयो। अब जति मुख बन्द गर्नु थियो गरिसक्नु भयो कि, अब थपक्क खोल्नु, मलाई रिस उठिसक्यो तपाईँको मुख बन्द गरेर।
अहिले जान्ने नहो है, बढी जान्ने नहो, फेरि बढ्ता बढ्ता जान्ने बाठी हुने होइन।
कस्तो बढ्दा बढ्दा बाठी हुने होइन? त्यो मायालाई के भनेर आउनुभयो? खुबसँग त्यसलाई मैले कहाँ छ हबिबी हुला भनेको त मलाई ढुङ्गाले हानेर तेरो गिरी सिरी छरिदिन्छु भनेर भने। त्यो मेरो मात्रै हो अरे, के भनेको त्यो?
होइन किन? ल हबिबी उल्ला पो उसको त, दोबाटे भेना त तिम्रो होइन।
अनि मुख छोपेपछि त जे भयो भने मान्छे त्यही होइन त?
ए प्रभु, म मुख छोपेर उसँग हबिबी उल्ला गर्दै जान्छु त?
ए हो, नगएको भए त्यसले किन त्यसो भन्थ्यो त?
अचम्म छ
मुख खोल्नु है खुरुक्कनाले।
झन् सबै कुरो पर्दा अगाडिको पर्दा पछाडिको सबै कुरो चाहिँ तिमी नेपथ्यबाटै हेरिरहेछौ, आफ्नै भेना हो भन्ने यहाँ बुझिरहेको छौ सत्य तथ्य। अनि
मैले बुझ्न छोडिदिइसकेँ, अब मुख खोल्नु भन्दैछु, मलाई रिस उठिसक्यो।
हत्तेरिका, मुख खोल्न मिल्दैन क्या, मलाई विश्वास गर न।
म गर्दिनँ के, किन मलाई त्यसो भने त त्यसले मेरो मात्रै हो भन्दै हिँडी त, थपक्क मुख खोल्नु।
म त्यो साउदीको हबिबी उल्ला उसको होला, दोबाटे भेना त प्रियाको हो नि त।
अनि तपाईँ त एउटै हो नि त मान्छे त।
मान्छे त एउटै हो नि त। अनि पछि यहाँ वातावरण मिलेपछि सबै कुरो भएपछि यो मुख खोल्न मिल्ने भएपछि म मुख फ्याट्ट खोलिहाल्छु त। तिमीलाई थाहा छ त, अहिले मैले यहाँ मुख खोलेँ भने च्वाट्ट खुकुरीले मलाई काट्छन् भन्ने कुरो कस्तो कुरो नबुझेको हौ?
च्वाट्ट खुकुरीले काट्छन् होइन कि? अबदेखि नि यताउता कुरा यताउधर सुन्यो भने नि म चाहिँ तपाईँलाई चोट्टै गर्छु क्या।
हबिबी उल्ला क्या, हबिबी उल्ला त्यस्तो केही हुँदैन, चुप लागेर बस, जाऊ घर।
आफ्नै ठुलो कुरा उल्टै। अब केही थाहा पाऊँ न मात्रै यिनलाई म सिद्धियो नै दिन्छु।
तोरीको साग त हेर सबै फुलिसकेछ हौ, खानै पाइएन नि यसपालि मजाले। कता र कता कुदेको कुदै के र के।
सिरुबारीमा हो सिरुबारीमा हबिबुल्ला हबिबुल्ला।
ओ काल दिदी,
के हो, किन चिच्याकी?
म त छक्क पो पर्छु त होइन, के भनेको त्यो सिरुबारीमा हो सिरुबारीमा हबिबी हुल्ला। ए साँच्ची तपाईँ त के हुनुभएको हौ अन? छ्या, लाजको पसारो, गाउँका मान्छेले थाहा पायो भने के भन्छन्?
अनि रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारीलाई कसले के भन्छ?
जवानी मात्र भएर भएन क्या दिदी, इज्जतको पनि ख्याल राख्नु परेन। अनि त्यो विदेशबाट आएको छ अरे हबिबी हुल्ला भन्ने, अनि पुरा जग्गा सग्गा देखाउँदै हिँड्नु भएको छ अरे त। अनि के हुनुभएको तपाईँ? दुई खुट्टा उभिएको चाहिँ देख्नै हुँदैन है तपाईँले। कहाँबाट आएको, के हो, कस्तो हो विदेशी मान्छे सम्म छ हौ।
होइन कुरो सुरो बुझ्नु परेन। अनि जग्गा नदेखाएर के देखाउनु त? अब जग्गा सँगसँगै मन पनि दिएको। अब यहाँ व्यापार बिजनेस।
देऊ देऊ मन देऊ जोबन देऊ सबै थोक देऊ, अनि भोलि पर्सि राति नै टाप कस्छ अनि थाहा पाउँछौ।
ए पहिले कुरो बुझ न, पहिले
अनुहार सनुहार केही देखाएको छैन, यति आँखा मात्र देखाएको छ। अनि त्यो आँखा मात्र देखेको भरमा त्यसो गर्ने हो तपाईँ?
कहाँ राति नै टाप कस्तो हौ, राति नै टाप कस्ने खालको मान्छे होइन क्या यहाँ,
होइन होइन, त विदेशी कहाँको कहाँको मान्छे, आफ्नो यहाँ गाउँको मान्छेको त विश्वास हुँदैन, अझ विदेशीको कुरा। खै है, म त तपाईँको पारा पनि ठिक चाहिँ लागेको छैन, के हो कोनि
त्यस्तो खालको होइन। पहिले कुरो बुझ न, मैले जग्गा त्यत्तिकै देखाएको हो, मेरो मनमा त्यत्तिकै जग्गा दिन खोजेको हो। अब यी हाम्रै गाउँमा बसेर व्यापार बिजनेस थाल्ने अरे क्या, त्यो शरीर मेन्टेन के, शरीर मेन्टेन गर्ने त्यो कम्पनी खोल्ने अरे।
थाल्छ विदेशीले यहाँ आएर शरीर मेन्टेन के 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 खोल्छ होला तपाईँलाई, बिजनेस गर्छ उहाँ विदेशको मान्छेले यहाँ आएर नहुने कुरा चाहिँ नगर्नु है।
हाम्रो नेपाल त्यत्तिकै बनेको हो, त्यही विदेशको मान्छेले आएर त बाटो बनाइदिने व्यापार, ए ठुल्ठुलो त्यो के अरे
उनीहरूलाई पनि केही फाइदा हुन्छ होला र त बाटो बनाइदिन्छ त।
हो, त्यही त ऊ पनि फाइदा लिन आएको हो, मैले पनि फाइदा लिएको। अनि हबिबी हुल्ला, अब हबिबी हुल्लासँग म त यहाँनिर यसो व्यापार बिजनेस थाल्छु भन्दैछ।
हबी हुल्लासँग सिरुघारीतिरै गइसकेको।
अब सिरुघारीमा यत्रो खुल्ला ठाउँमा के हो त, यहाँ सिरुघारीमा पनि उसले व्यापार यसो केही भवन सवन बनाउन मिल्छ कि भनेर बोलाइरहेछ क्या, त्यही भएर आएको।
जान जान जान, मेरो टाउको मात्रै दुख्यो तपाईँसँग कुरा गर्दा।
अचम्म, के टाउको दुख्नु, आफूले मन पराएको मान्छे तैँले खोजिहालिस्, आफूले
मैले खोसेको दिलुले पनि मलाई मन पराउनु भयो त्यतिखेर।
मन पराउनु भयो।
तपाईँ जस्तो कली बुढीलाई मन पराउँछ त, यति राम्री बुढी हुँदा हुँदै।
तँलाई मन पराएर त पर्खेर बस्यो होला नि, त्यहाँ एकै रातमा छोडेर हिँड्यो। उहाँ फेसबुकमा कुन कुन तरुनीहरूलाई राम्रै पैसा पठाएर बसिरहेको हुन्छ।
मेरो दिलुलाई त्यस्तो नभन्नु है, मेरो दिलु त्यस्तो छैन नि।
लु लु यहाँ सबै छोरी मान्छेले त्यसै भन्छन्, छोरा मान्छेले वहाँनिर एकाउन्ट नम्बर दिनु त बहिनी, नानी बहिनी के के भनेर एकाउन्ट नम्बरमा दुनियाँ केटीलाई पैसा पठाएका हुन्छन्। स्वास्नी चाहिँ हेर न गति राम्रै अस्ति नै आफ्नो घर हुँदाखेरि राम्रै टल्काएर राम्रै कुर्ता सुरुवाल लाएर राम्री भएर हिँड्थे, अहिले कठै भएर हेर यहाँ यस्तो लुङ्गीमा यस्तोमा झरी के गर्नु, हेर्दा त टिटलाग्दी थिएस् नि, तर तेरो त्यो पिपल पाते त ओठ गतिलै छैन क्या।
कति राम्रो छ मेरो। अर्काको दिललाई जे पाइ त्यही नभन्नु है।
अर्काको दिलु चाहिँ नभन्, पहिले मेरो दिलु थियो क्या, बुझिस्?
थियो तपाईँको, मेरो मात्रै हो दिलु।
जे होस् त अब गइहालिस् भनेर मात्रै छोडिदिएको, नत्र भने त तँलाई पनि जगल्टाएर म यी गरिदिन्थेँ। अर्काको हबिबी बुलालाई दुनियाँभर भनिदिएर चाहिँ लु बाठी नौ, तँलाई चाहिँ रुँगेर बसिहाल्यो नि, आउँछ पैसा कमाएर उतै दुनियाँ तरुलले खुवाएर रित्ते आउँछ कि आउँदैन, उतै बस्छ।
तपाईँले भनेको जस्तो छैन ल मेरो दिलु। आइहाल्छ नि भोलि पर्सि पैसा कमाएर, पैसा कमाएर लिएर आउँ। तपाईँ जस्तै होला मेरो दिलु।
यहाँ त तँ चाहिँ उही दिलु दिलु भनेर बसिरहेको।
बस्छु त अनि,
मसँग भएको भए बरु त्यसलाई विदेश पनि जानुपर्ने थिएन, त्यहाँ बोकाको मुखमा कुबिन्डो त दिलेलाई अटेर तैँ बसिराख, जान्छु म हबिबी उल्ला।
जानु जानु। कति नै हाबी बिउल्ला गर्दै पछि लगेकी छ, त्यसले खन्छ यत्रो आलु। कति नै मेरो दिलुलाई पो जे पाए त्यही भनिदिरहेछ हौ। अब होस्, यति नै लान्छु साग पनि एक्लै हो।
अब भनेको बेला ब्लेड पनि कहाँ पाउनु, छुरी पनि कहाँ पाउनु। अब यो कचियाले भए पनि यसो एकपट्टिको जुङ्गा त मिलाउनु पर्यो। अनि जुङ्गा मिलाउनु के पो छैन। ए अस्तिको यहाँ भेट्टाको चस्मा छ नि, हेर्नु पर्यो। हुँदैन हौ यसले त, बरु घावै बनाउला, टिटनेस होला, मरिन्छ होला। के गर्ने गर्ने तेरिका, के गर्ने होला त। यो डेन्टिङ पेन्टिङ गर्छु, भुवान केसीको जुङ्गा बनाउँछु, ह्यान्डसम बनाउँछु भनेर भने ह्याप्पी ह्याप्पी उल्लाले।
काका
अब खोइ
ल के भएको त्यो?
मेरो त यहाँ हेर न, डेन्टिङ पेन्टिङ गर्छु भने आधी मात्रै मेरो त यहाँ सफल पारो त आधी असफलै भइरहेछ।
अझै दुङदुङे बोका जस्तै भएछ त, चुसुक्क दारी भयो जुङ्गा भएको।
हो आफू चाहिँ खुबै बकबली मखमली फुल जस्तो बास्ना छर्दै हिँडेको छ, म गएँ है।
कति हाँस उठ्दो भएछ न। यो हबिबी उल्ला कहाँ गएछ ल, अघि त्यहीँ भेटेको थियो।
कहाँ जानु, काली बुढीतिर सँग उहाँ काँसघारीतिर गइसक्यो तेरो हबिबी उल्ला।
हो र?
पछि लागेकी छ हाबिबी उल्ला भन्दै अर्की काली बुढी जग्गा देखाउन कता कता के के हो मेरो हबिबी उल्ला भन्दै काँसघारी भन्दै गीत गाउँदै गइरहेछ। त्यसको पछि नलागे माया त सुके नै ठिक छ बरु।
अब हेर्नु है काकी, त्यो कालीबुढीलाई एउटा फुटेको आँखाले हेर्ने होइन, त्यसले के पछि लागेको न, मसँग बिहे गर्ने भइसक्यो
सँगसँगै जग्गा हेर्न कुदिराखेको छ अरे। बिएसए गर्दैन त, विदेशमा बिएसए नगर है, दुःख पाउल्यौ नि फेरि। त्यो सुके नै ठिक छ बरु, दायाँ बायाँ
सुकेश ठिक छ भनेर हुन्छ त नि? त्यो माछा मारेर कहिले जिन्दगी सुधार्नु?
जे भए पनि माया त गर्छ नि त हौ, किन चाहियो तिमीलाई चाहिँ यति धेरै पैसा? विदेशमा गएर चाहिँ के गर्नु छ तिमीले?
मायाले मात्रै जिन्दगी चल्दैन नि त काकी, खानु पर्यो, लाउनु पर्यो, पैसो चाहिएन? पैसो हो ठुलो अहिले त, पैसो भए सबै मान्छे आफ्नो।
त्यो त हो कि हुन त, र पनि अब त्यो सुकेलाई धोका नदेऊ क्या।
काली बुढी चाहिँ कति साह्रो खालको रहेछ कता।
त्यो काली बुढी पछि लागेकी छ, अब कोनि है के के गर्छ खोइ। छोडा, म त घर जान्छु, खाना पकाउन ढिलो भइसक्यो।
यो काली बुढीले त
होइन त हबिबी हुल्ला कता यतै हुन्छु भन्छ, सिरुघारीमा पनि छैन त। खोज्दा खोज्दा हैरान भयो। खुदा हाफिज, खुदा हाफिज। हबिबी, हबिबी हुल्ला, हबिबी हुल्ला,
हबिबी उल्ला, हबिबी उल्ला, हबिबी उल्ला,
ए हबिबी हुल्ला, हबिबी हुल्ला, हामी दुईजना म माया गर्छु। I love you.
हबिबी उल्ला,
रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारी हबिबी, हबिबी हुल्ला, हबिबी, हबिबी हुल्ला, हबिबी।
हबिबी उल्ला, उल्ला उल्ला उल्ला
अब के भन्छ भन्छ, हुल्ला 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 भन्छ, के हो के हो कुरो केही नबुझे पनि इसारा त बुझ्छ होला नि त। I love you भनेको चाहिँ बुझ्छ होला। I love you, I love you हबिबी हुल्ला।
उल्ला
Yes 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 yes, I like you.
उल्ला उल्ला,
म तपाईँलाई धेरै माया गर्छु। अब यो दोबाटे गाउँपालिकामा केटा मान्छे कोही छैनन्। अब मलाई मन पराउने एउटा थियो, त्यो पनि युकेतिर गइहाल्यो। अब युके जानुभन्दा अगाडि अर्की एउटी भुसेनी लिएर राखेर गइरहेछ है। अब त्यही घरै रुँगेर बस्न पाएको भए पनि त अलिक मजा आउँथ्यो। यसो कहिले कहिले युकेबाट पैसा पठाउँछ भनेर आशा लाग्थ्यो। अब आशा पनि मऱ्यो। अब you coming दोबाटे गाउँपालिका, आई खुसी लागेको छ, एकदम मलाई खुसी लागेको छ। अब मेरो जवानी अब तपाईँले सम्हाल्नु पर्यो।
हबिबी उल्ला, हबिबी उल्ला,
ए
कसलाई सम्हालिदिनु पर्यो अरे आन्टी? अचम्म मेरो अनि ऊ फेरि
हबिबी उल्ला,
बाठी नहो है अहिले।
यहाँ हेर्नु, यहाँ
हबिबी उल्ला,
हबिबी हुल्ला, हबिबी हुल्ला,
मेरो हबिबी।
बाठी नहो अहिले झ्याम्मा दिन्छु गालामा। अनि तेरो त अहिले जवानी छ, दुनियाँ केटा भेट्छस्,
तपाईँ हेर्नु पर्ने उसले सम्म छ हौ।
हेरिरहेको छ नि अहिले मलाई यहाँ भेट्न बोलाएको। अनि
हेर्नु यहाँ, हेर्नु यहाँ,
हबिबी उल्ला।
हबिबी हुल्ला, हबिबी हुल्ला, हबिबी हुल्ला, हबिबी हुल्ला।
हुल्ला हुल्ला हबिबी हुल्ला, हबिबी हुल्ला, हबिबी हुल्ला।
तैँले अहिले कुटे खान्छस् है।
तपाईँ चाहिँ बढी नहुनु त,
यो मेरो हो, यो मेरो हो। यो दोबाटे गाउँपालिकामा तैँले आएको तेरो त फिस्टे छ, त्यो सिद्रा, त्यो सिद्रासँग जा त।
उसले तपाईँलाई मन पराउनु परेन, तपाईँ नै गर्नु न उसँग।
त्यो सिद्रासँग मेरो जोडी पनि मिल्दैन, केही मिल्दैन, त्यो उमेर पनि मिल्दैन, जोडी पनि मिल्दैन।
उसँग चाहिँ तपाईँको मिल्छ त?
मिल्छ यी हेर। हो तँ त यहीँ पिलाउँछस्, तँ गइहाल, तँ गइहाल है, तँ गइहाल भन्दैछु, तँ गइहाल, तँ गइहाल।
उता जानु नछोड्नु। मेरो मेरो हबिबी मेरो, छोड्नु, मेरो हो क्या हो?
मेरो हेर यहाँ, आहा कस्तो मजाले जोडी मिलेछ। हबिबी हुल्ला,
हेलो,
जसरी हुन्छ अन्तिमचोटि मलाई यहाँ सिरुबारीमा भेट्न आइज त।
किन आउनु पर्यो?
I love you, I love you.
ल ल, मेरो नि आन्टी नछुई बस्नु नि फेरि।
बाठी नभए उम्ला सुम्ला नदेखा तेरो अहिले यही दुईवटा उम्लाले तेरो आँखा निकालेर गोटी खेलिदिन्छु, अनि त्यहाँबाट थाहा पाउँछिस्। I like you.
किन बोलाएको? हात छोड। तैँले मलाई हात समात्न तेरो के अधिकार छ? न समाजको अगाडि सिन्दुर पोते गरेको छस्, न तैँले मलाई बिहे गरेको छस्, न केही गरेको छस्, के को अधिकारले हात समातिस्? तँ सुकेको सिद्राले नि मलाई जीवनभर खुसी राख्न सक्दैनस्। जिन्दगी लामो छ, माछा मारेर हुँदैन, जिन्दगी चल्दैन, खानु पर्यो, लाउनु पर्यो।
भोलिको दिनमा बिहे गरेर छोराछोरी हुन्छ, पढाउनु पर्यो, लेखाउनु पर्यो, तिनीहरूको बिहे गर्नु पर्यो, त्यतिकै हुन्छ? बरु उसँग बिहे गऱ्यो भने त मैले जिन्दगी त कटाउन सक्छु, उसले मलाई रानी त बनाएर राख्न सक्छ, इच्छा लागेको रहर लागेको खान पाउँछु, लाउन पाउँछु।
म त सक्क पर्छु माया, म तिमीलाई माया गर्छु नि।
माया त दुनियाँ संसारले गर्छु भनिहाल्छ नि, पुरा गर्न सक्नु पर्यो क्या इच्छाहरू। अब सुन ध्यान दिएर, तँ मेरो अगाडि अबदेखि आउने होइन, म अन्तिम डिसिजन लिइसकेँ मैले, उहीसँग बिहे गर्छु म।
माया, त्यो मान्छे को चिन्छौ?
किन चिन्दिनँ हबिबी उल्ला नि, अचम्म मेरो सबै इच्छा चाहना पुरा गर्ने मान्छे।
ऊ हबिबी उल्ला होइन, दोबाटे भेना हो।
दोबाटे भेना? अनि
कुरो के हो भने अस्ति मेरो मितिनीको बुढी चिमातेदेखि गाउँभरि भेनालाई काट्छु भनेर सबैले दाउ खुकुरी उद्याएको देखेर यस्तो भेषमा आएको हो। अब भेनासँगै बिहे गर्छौ भने तिम्रो इच्छा हो।
दिदी हजुर, कहाँ हिँड्नु भएको?
म उहाँ पर गएको हौ। तिमी
अनि के एउटा कुरा सोध्न मन थियो, नरिसाउनु ल।
के रिसाउनु हौ भन न, गाउँघरमा पनि रिसाउनु।
तपाईँले मेरो भेनालाई माफ गरिदिनु भयो?
के त्यो दोबाटे भेनालाई? ए अस्ति माफ गरिदिइहालेँ नि मैले। अनि
अनि त्यो काली बुढीले चाहिँ किन खुकुरी तेर्साएर बसेकी त?
किन खुकुरी तिर्सा कि अरे? मैले त त्यस्तो नाथे कुरा कहाँ गर्दै हिँड्नु हौ, बेइज्जत हुँदैन, लाज मर्नु कुरा।
त्यही त नि, खुब्दो काली बुढीले चाहिँ नि तपाईँलाई त्यति चिमाटेको न्यु भएको, अनि पुरै खुकुरीमा धार लाएर यो दोबाटे आओस् मात्रै, यो दोबाटेलाई यो दोबाटे गाउँपालिका टेकेपछि त्यसलाई च्वाट्टै काट्छु भन्दै बसेकी छ अरे।
अँ त्यही कुरामा लौ अचम्मै रहेछ।
अँ
मैले चाहिँ त्यस्ता कुरा बिर्सिसकेँ, घाममा सुकाइदिइसकेँ। त्यो काली बुढीलाई चाहिँ के भएको होला अचम्म। त्यो भेनालाई अब त्यतिखेर के सुर चलो, मलाई चिरिक्क चिमाटेर कुदिहाल्यो। अब मैले त्यस्तो कुरा बिर्सिसकेँ, अब जेसुकै गरौँ नै, मैले त माफ गरिदिइसकेको छु। माफ गरिदिएको भनिदेऊ न त्यो भेनालाई, त्यो काली बुढी जेसुकै भनोस्। म गएँ ल हतार छ।
ल हेर त, जसलाई अन्याय परेको उसले चाहिँ माफ गरिदिइसक्यो, त्यो काली बुढीलाई चाहिँ के को खसखस पर्दो रहेछ? अब त भेनाले मुख देखाएर यो गाउँमा हिँडे पनि हुने हो नि। त्यो काली बुढीसँग किन डराइराखेको होला?
हबिबी उल्ला,
हबिबी हुल्ला। Wait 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 wait, this जमिन जग्गा जमिन मेरो जिउ रूप रङ सब यसमा लेखिदिएको छ। यी सही छाप पनि गरिदिएको छ। मेरो सारा सम्पत्ति you
हबिबी उल्ला,
हबिबी उल्ला सारा this सबै सम्पत्ति यहाँ ल्याप्चे गरेको छ। यु नाम तपाईँको नाममा सम्पत्ति हो नि। तपाईँ मेरो हुनुपर्छ, मसँग बिहा गर्नुपर्छ। I like you, I like you.
लग्नु लग्नु आन्टी, तपाईँलाई नै दिएको मैले। अब उहाँ विदेशको होला, मलाई लगेर रानी बनाएर राख्ला भनेर सोचेको थिएँ मैले पनि। अब यही गाउँको रहेछ, दुई दुईवटा स्वास्नीले छोडेर गएको कोही रहेछ, के गर्नु अब, बिजोग देखेकै हो गाउँमा, अब के गर्नु।
होइन के भन्छ यो गाउँको भनेर? यो त उहाँ विदेशबाट आएको मान्छे हो त।
हबिबी उल्ला,
अँ विदेशकै खोलेर हेर्नु नि को थाहा भइहाल्छ नि।
होइन के भन्छ यो?
हबिबी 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 हबिबी
आमा त दोबाटे ए अबि हुल्ला, मेरो खुकुरी कहाँ छ अहिले?
हबिबी उल्ला,
खुकुरीले यसलाई अब छप्काउँछु।
हबिबी उल्ला,
रूप रङ जवानीले भरिपूर्ण भएको पूर्ण कुमारीसँग यसले खेलो, यसलाई आज म नछप्काइ छाड्दिनँ। खुकुरी मेरो कहाँ छ?
तपाईँको हुल्ला भनेको न जानु न उतै।
त्यो दोबाटे के अरे?
के हो एकपट्टिको जुङ्गा त मुसाले खाइदियो कि क्या हो?
के को मुसाले खानु, हबिबीले चाहिँ खाइदिएको क्या।
हबिबी।
अँ हुन्न।
तपाईँ टेन्सन नगर्नु है भेना, गाउँमा कसैले धार लगाएको मात्र देखेँ भने नि त्यसको खुकुरी दाउ खोज्नु सकिने भने मेरो नाम पनि मिसु होइन।
देखिनु पऱ्यो नि त।
छ्या, मुखै केही देखेको छैन, यो सबै अनुहार ढाकेको मान्छेसँग के मस्किराख्नु होला?
अब त खोल्ने बेला भएन, मुख खोल्नु पर्यो।
हात छोड। तैँले मलाई हात समात्न तेरो के अधिकार छ? न समाजको अगाडि सिन्दुर पोते गरेको छस्, न तैँले मलाई बिहे गरेको छस्, न केही गरेको छस्, के को अधिकारले हात समातिस्?
के पो थियो?
आरिसले नि हौ दिदी, आरिसले औडा भएको नि। अब त्यो
अनि म त उहाँ घाँस काटिरहेको थिएँ ला, म त के गर्न आँटेछ यसले भनेर आएँ नि हौ कुदेर।
बस्नु,
के चाहिँ भएको हौ अनि?
त्यो एउटा विदेशबाट हबीले उल्ला कि हबीले उल्ला के भन्ने आएको छ कि?
के हो?